दुई कित्तामा उभिएका नेपालका प्रमुख दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले असोज 17 गते अकस्मात पार्टी एकीकरण गर्ने घोषणा गरेपछि नेपालको राजनीति तरङ्गित भएको थियो। घोषणा गरे अनुरूप दुई पार्टी साझा एजेन्डासहित निर्वाचनमा होमिए र करिब 2/3 मतसहित विजयी पनि भए। तर दुई पार्टीबीच हुने भनिएको एकताले अझै अन्तिम रूप पाएको छैन। एकताका लागि समझदारी पत्रमा हस्ताक्षर भए पनि एकताको घोषणाको मिति सर्दै मार्च 22 अर्थात् लेनिन दिवसको दिन पुर्याइएको थियो। फेरि प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण अघि नै पार्टी एकीकरण घोषणा गर्ने प्रस्ताव गरेपछि एकता बहस घनीभूत भएको छ। एकताका लागि बहस भए पनि आवश्यक सहमति भने जुटिसकेको छैन। तथापि पुराना कम्युनिस्ट नेताहरू भने एकता सहितको स्थायी सरकार भनेर नै जनतासँग मत मागेको र त्यो अनुमोदन समेत भइसकेकाले एकताको विकल्प नभएको बताउँछन्।
जे भए पनि उनीहरूले पार्टी एकता गर्ने जुन अभियान चलाएका छन्, नेपाली जनताले त्यसमा विश्वास पनि गरेका छन्। अब त्यो एकतालाई हामीले अन्यथा लिनुहुन्न। पार्टी एकता गरून्, होस्, त्यही होस्, भोलि होस्, अब भ्रमण पछि होस्, भ्रमण अघि होस्, छेउ जोते नि बराजुको खेत, कुना जोते नि बराजुको खेत, जताबाट जोते पनि खेतै जोत्नु न हो। पार्टी एकता अहिले गर्नु र पछि गर्नुमा खासै हामीले त्यो अन्तर देख्दैनौँ।
पार्टीको मार्गनिर्देशक सिद्धान्त थाती राखेर एकता घोषणा गर्ने तयारी भए पनि एकता समान हैसियतमा हुने वा निर्वाचनमा जस्तो 60-40 वा निर्वाचन परिणामपछि सरकार निर्माणमा जस्तो 70-30 भनेर हुने भन्ने विवाद भने मिलिसकेको छैन। माओवादी केन्द्रका नेताहरू पार्टी एकीकरण निर्वाचन परिणामले निम्त्याएको नभएकाले समान हैसियतमा मात्र एकता सम्भव हुने बताइरहेका छन्।
यो दुईटा धार, नेकपा एमालेको जनआन्दोलनको धार, नेकपा माओवादीको जनयुद्ध र जनआन्दोलनसित मिसिएको धार, दुईटा अलग अलग पृष्ठभूमि भएका पार्टीको बिचको एकता हो। यो गणितीय रूपमा जोखतौल गरेर गर्ने एकता होइन र दुईटा अलग धारमा हुर्किएका पार्टीहरूलाई एकै ठाउँमा मर्ज गरेर फरक प्रकारको पार्टी जसले सुशासन, समृद्धि र देशको आर्थिक विकासको अबको नेतृत्व गर्न सकोस्। त्यसो भएको हुँदाखेरि यो 60 40 30 70 40 80 भन्ने प्रश्न नै यो सही प्रश्न छैन।
त्यही कारण कार्यदलले प्रतिवेदन बुझाउन समेत ढिला भइरहेको छ। कार्यदलका सदस्यहरूले केही दिनमै दुवै प्रतिवेदन बुझाउने तयारी भइरहेको बताउँछन्। साथै नेतृत्वको विषयमा दुई अध्यक्ष रहने सहमति भएको बताइए पनि अधिकार क्षेत्रबारे अझै टुङ्गो लागेको छैन।
उहाँहरू दुवैजना को एउटै पद कायम गर्ने पार्टीमा र दुवैजनाले जिम्मेवारीहरू अलग अलग वहन गर्नुहुनेछ। एकजना प्रधानमन्त्री हुनुहुन्छ, स्वाभाविक रूपमा प्रधानमन्त्री भइसकेपछि बढी राज्यसित सम्बन्धित कामहरूमा उहाँले बढी टाइम दिनुपर्छ र अर्को चाहिँ प्रधानमन्त्री नभएको समान पदमा हुने कमरेडले पार्टीका कामहरूमा बढी ध्यान दिनुहुनेछ। यो करिब करिब मिलिसकेको छ।
निर्वाचनमा एउटै घोषणापत्र र एउटै निर्वाचन परिचालन समिति बनाएर निर्वाचन समेत जितिसकेकाले एकता प्रक्रियाबाट भाग्न त्यति सहज छैन। तर पार्टीको मार्गनिर्देशक सिद्धान्त समेत थाती राखेर गर्न थालिएको एकतामा नेतृत्व र कार्यकर्ता व्यवस्थापन कम चुनौतीपूर्ण छैन। झन यी सबै कुरा मिलाएर भारत भ्रमण अघि नै एकता टुङ्ग्याउने तयारी अझै कठिन छ। रमेश वाग्ले, काठमाडौँ।